हजुरलाई पनि प्रफिटेबल ट्रेडर बन्न मन लागेको छ तर कहाँबाट सुरु गर्ने भन्ने कुरा थाहा छैन भने welcome back to Profit in Paradise। आजको यो भिडियोमा मैले तपाईँलाई ए टु जेड यो एसएमसीको वान अफ the model हो जसलाई युनिकर्न मोडल भनिन्छ। यसको सबैलाई इन्ट्री मोडल र यसमा सबै कुरा जति टर्म्सहरू छ, स्पेसली एसएमसीको टर्म्सहरू छ, यो यसको बारेमा तपाईँलाई मैले भन्न चाहन्छु है त। अन्तिमसम्म हेरिदिनु होला। यदि यो भिडियोलाई तपाईँले 10चोटि हेर्नु परे पनि हेर्नु, तर यसलाई चाहिँ मास्टरी गर्नु होला। मैले तपाईँलाई प्रेजेन्टेसन प्लस लाइभ मार्केटमा गएर यो इन्ट्री मोडलको बारेमा सिकाउन चाहन्छु। अनि बाई the way, यो यदि यही मात्रै मोडललाई तपाईँले मास्टरी गर्नुभयो भने यसमा चाहिँ 90% एकुरेसी चाहिँ छ, तर विथ कसियस। किन त भन्दाखेरि there is no 100%। 90% किन बनायो त भने तपाईँले यदि यो कम्बाइन गरेर यसलाई यो मोडललाई तपाईँलाई इन्ट्री मोडललाई प्र्याक्टिस गर्नुभयो एटलिस्ट 100 टाइम्स भने तपाईँको चाहिँ 90% भनेको 90वटा चाहिँ ट्रेडिङ चाहिँ पोजिटिभ जान्छ है। Let's go back to the chart। अनि त्यसपछि मैले तपाईँले चार्टमा भन्दा नि सबभन्दा पहिला के मैले मेरो प्रेजेन्टेसन लिएर जान्छु है। प्रेजेन्टेसनमा please let me know your feedback by the way at the end of the video, किनभने मैले प्रोमिस गरेको थिएँ स्पेसली फर those जसले चाहिँ मेरो वान अन वान सेसन पढ्न सक्नु भएको छैन, उहाँहरूको लागि चाहिँ यो एकदमै मेरो तर्फबाट गिफ्ट हो। यसलाई चाहिँ सिरियसली लिइदिनु होला। यो लेसनले तपाईँको लाइफ चाहिँ चेन्ज गर्न सक्छ है। हामी चाहिँ अब कता जाँदैछौँ त भन्दाखेरि we are into the presentation। यो मेरो one of the model, oh my god, I love this model। अनि मैले तपाईँलाई धेरैजनाले मलाई के पनि सोध्नु भएको थियो भन्दा, दिदी तपाईँको स्ट्राटेजी के हो, कुन चाहिँ स्ट्राटेजी? बाई the way यो मात्रै मैले स्ट्राटेजी ट्रेड गर्दिनँ। अफकोर्स मसँग म्याक्सिमम् मैले जति 15जना म्याक्सिमम् यो मेन्टरहरूबाट सिकेको कुराहरू मैले कम्बाइन गरेर नै, तर एसएमसी सिक्नेहरूको लागि चाहिँ एसएमसी चाहिँ मैले धेरै भएको छैन सिकेको गाइस, किनभने एसएमसी ट्रेड गर्नेहरू पनि 90% स्टिल लुज गरिरहेका छन्, किनभने उहाँलाई एसएमसी भनेको लिटरली यो पुरै इन्फर्मेसन उहाँलाई थाहै छैन है। मैले युनिकर्न मोडल चाहिँ तपाईँलाई मैले सिकाउन चाहन्छु। अब यसमा चाहिँ मैले यसलाई अलिकता ठुलो बनाउँछु र तपाईँलाई सिरियसली यो इन्फर्मेसनले तपाईँको लाइफ चाहिँ चेन्ज गराउनकै लागि मैले चाहिँ यो भिडियो बनाउँदैछु है त। अब यो यसमा मैले तपाईँलाई यो यसको चाहिँ 90% एकुरेसी छ। यसमा तपाईँले चाहिने के के त हो भन्दाखेरि एउटा ब्रेकर ब्लक, एउटा चाहिँ फेयर भ्यालु ग्याप। अब यो भनेको के हो यसको बारेमा मैले तपाईँलाई अर्को भिडियो बनाउँछु। मैले तपाईँलाई लाइभ मार्केट पनि लिएर जान्छु, जुन चाहिँ मैले गोल्डमा एकदमै सानो scalping exactly unicorn concept, unicorn मोडलकै कन्सेप्टमा मैले ट्रेड हालेको, अहिले प्रफिटमा गइरहेको छ, तर यो चाहिँ MT4मा छ। मैले चाहिँ तपाईँलाई स्क्रिनमा एटलिस्ट मेरो एनालाइसिस चाहिँ देखाउन सक्छु है। अब यहाँनिर तपाईँलाई देखाउन के चाहन्छु त भन्दाखेरि यहाँनिर आइसिटी या एसएमसी, it's like ICT भनेको चाहिँ इनर सर्कल ट्रेडिङ एउटा कम्युनिटी हो, जहाँ चाहिँ स्मार्ट मनी जुन चाहिँ बिग ब्याङ्क्सहरूले कसरी ट्रेड गर्छ त है। बिग ब्याङ्क्सहरूको प्रफिट चाहिँ धेरै नै हुन्छ सानो हाम्रो यो रिटेल ट्रेडरकोहरू भन्दा, किन भन्दाखेरि यिनीहरूको कन्सेप्ट चाहिँ कस्तो छ त अलिकति डिफ्रेन्ट छ। तर मेन तपाईँले जान्नुपर्ने यसमा के छ भने मेजर सप्लाई एन्ड डिमान्ड त जान्नुपर्ने हुन्छ। तर यसमा यो मोडलमा तपाईँले सप्लाई एन्ड डिमान्ड भन्दा पनि लिटरली एउटा हायर हाइज र हायर लोजको अनि ब्रेकर ब्लक कहाँनिर छ र फेयर भ्यालु ग्याप कहाँ छ तपाईँले पत्ता लगाउनु पर्यो। यदि यो ओभरल्याप गरियो भने चाहिँ ओ my God, तपाईँले चाहिँ यो कन्सेप्टलाई चाहिँ मास्टरी गर्न सक्नुभयो भने यस प्रफिटेबल ट्रेडर चाहिँ बन्न सक्नुहुन्छ है त। अब आइसिटी युनिकर्न ट्रेडिङ कम्बाइनमा के के हुन्छ, एउटा ब्रेकर ब्लक छ देखिसक्नुभयो, एउटा चाहिँ फेयर भ्यालु ग्याप छ। अब यो यसको बारेमा मैले फेयर भ्यालु ग्यापको बारेमा मात्रै म तपाईँलाई अर्को भिडियो बनाउँछु, मसँग प्रेजेन्टेसन टन्नै छन् है। ब्रेकर ब्लकको बारेमा पनि मैले तपाईँलाई अर्को भिडियो बनाउँछु। My god, this trading is going crazy by the। मैले तपाईँलाई लाइभ भिडियो पनि देखाउन चाहन्छु। जुन कन्सेप्टले मैले तपाईँलाई एउटा भिडियो यो कन्सेप्ट हेर्नुभयो भने भर्खरैको एउटा trading, I don't know if you can see my screen or not, probably you can see my screen now, okay? हेर्नुभयो भने त्यही ब्रेकर ब्लककै के हो त यो कन्सेप्ट हो। अहिले भर्खरै हामी अब माथि नै गइरहेका छौँ। मेरो चाहिँ टिपी चाहिँ यहाँनिर छ, मैले अरूलाई केही पनि तपाईँले लेखेको छैन। एक्ज्याक्टली कन्सेप्ट के हो त भन्दाखेरि एक्ज्याक्टली सेम कन्सेप्ट हो गाइस। जान सक्ने यहाँनिर जान सक्छ, तर हाम्रो इन्ट्री चाहिँ यहाँनिर छ भनेको it's not 64 पिप्सको लागि बसेका छौँ हामी, यहाँबाट बसेका थियौँ हामी। लो हायर यो मार्केट लोवर लोमा गयो अनि यो सानो टाइम फ्रेममा यो हायर हाईमा नि गइसकेको थियो, किनभने यसले चाहिँ तलतिर जान ब्रेक गर्न सकेन। यहाँनिर कम्बाइन्ड म्याक्सिमम के छ त भन्दाखेरि म्याक्सिमम लाइन्ड अप एउटा इन्फर्मेसन चाहिँ क्रिएट भएको छ, जसले गर्दा यो प्रोभाब्ली यहाँ जान सक्छ या जान सक्दैन। प्रोभाब्ली हामी एकदमै सानो टाइम फ्रेममा भएको हुनाले मेबी यहाँ नगएर हामी यहीँबाट फर्किन सक्छौँ, यहीँबाट पनि फर्किन सक्छौँ, त्यो चाहिँ मार्केटले नै भन्छ।
तर यो कन्सेप्ट साँच्चै भनेको 90% तपाईँले 30 पिप्स जसरी निकाल्न सक्नुहुन्छ यसबाट। Let's go back to the presentation है त। मैले तपाईँलाई भर्खरैको लाइभ मार्केटमा जे भइरहेको छ त्यो मेरो त्यही सेम कन्सेप्ट लिएर राखेको ट्रेडिङको एनालाइसिसले अहिले प्रफिट लिइरहेछ। अहिले 34 पिप्स माथि गइसक्यो। तपाईँलाई यो टिपी हिट गरेपछि पनि म तपाईँलाई देखाउँछु कि yes, it did work, it didn't work, or maybe मार्केटले हामीले भनेको ठाउँमा पुस गर्यो या गरेन। लाइभ मार्केटमा देखाइरहेको छु गाइस, किनभने नलेज भनेको त्यो हो जहाँ तपाईँलाई लाइभ मार्केटमा भएको कुरा मैले के देखेर मैले कुन कन्सेप्टले मैले इन्ट्री लिएको थिएँ र कुन कन्सेप्टले अहिले मार्केटले प्रफिट बनाइरहेको छ। My God, it's crazy. अब यो मोडलमा तपाईँले जान्नुपर्ने के, एउटा चाहिँ लोवर लो। यदि तपाईँले बुलिस आइसिटी युनिको मोडलमा तपाईँले चाहिनु पर्ने कुरा एउटा चाहिँ lower low followed by higher high चाहिँ हुनुपर्ने हुन्छ। जुनमा मैले अघि भर्खरै जुन मैले बाई गरेको कुरामा तपाईँलाई लोवर लो पछिको मैले मार्केटलाई नै मैले बाई गर्दैछु है, किनभने यतापट्टिको यसमा मैले कम्बाइन गरेको छु। बाई the way तपाईँलाई सिकाउने भनेको मैले एउटा मात्रै ब्रेकर ब्लक, अर्को चाहिँ फेयर भ्यालु ग्याप। यहाँनिर मैले फेयर भ्यालु ग्याप कन्सेप्टमा मात्रै, तर तपाईँले त्यो पनि मिक्स गरेको छु, तर it's like in a very low time frame by the way, and एकदमै सानो टाइम फ्रेममा मैले फेयर भ्यालु ग्याप देखेर त्यसपछि त्यहाँ ब्रेकर ब्लक पनि देखियो, त्यसपछि मैले के गरेँ entry. Yes, it's profiting by the way, just kind of hanging around. Market एकदमै अलि लिक्विडिटी एकदमै फ्लो चाहिँ छैन मार्केटमा, भोल्युम नै छैन। ओके, अब त्यसपछि ब्रेकर ब्लक तपाईँले के गर्नु पर्यो, ओभरल्याप हुनु पर्यो फेयर भ्यालु ग्यापसम्म। मैले तपाईँलाई लाइभ मार्केटमा गएर देखाउँछु, यो लाइभ मार्केटको पनि इक्जाम्पल छ, प्लस मसँग ट्रेड गरिसकेको इक्जाम्पल पनि छ। यो यस्तो खालको तपाईँले मोडल जुन चाहिँ मैले धेरै जसो मार्केटमा मैले धेरै जसो तपाईँलाई मेरो प्रेजेन्टेसनमा भनिरहेको हुन्छ, मार्केटले के गर्छ त हेर्नु है। मार्केटले सबभन्दा पहिला सपोज हामी तल गइरहेको छौँ भने मार्केटले एक्कासी लोवर लो बनायो भने यहाँ चाहिँ के गर्नु पर्यो, हायर हाई बनायो। हेर्नु यो चाहिँ हायर हाई हो, यो लेभललाई ब्रेक गर्यो हेर्नु है। ओ my God, मेरो अघि राखेको ट्रेड चाहिँ it's going crazy, like it's going in profit by the way. यहाँनिर गयो, तपाईँ छिर्ने भने यहाँनिर चाहिँ ग्याप चाहिँ हुनु पर्यो हेर्नु है। यो भनेको यो चाहिँ ब्रेकर ब्लक हो, यहाँनिर फेयर भ्यालु ग्याप हुन्छ ओभरल्याप। त्यसपछि हामी के गर्छौँ त, या युनिकर्न, let's go, unicorn कहाँ गर्छ, उड्छ, त्यसपछि गयो हेर्नु है। This is what. अनि बाई the way यहाँ कम्बाइन छ मैले भिजुअलाइज गर्ने कुरा र तपाईँलाई अहिलेको यो भिडियोमा यति मात्रै बुझाउन म समर्थ छु कि यस एसएमसी स्टाइलले ट्रेड गर्ने मान्छेहरूले गरेका छन् ट्रेडिङहरू राम्रो, तर एकदमै बुझेर गऱ्यो भने मात्रै यसमा प्रफिट छ, नत्र भने यस्तो यसमा पनि जन्जाल छ guys. Like in the beginning specially बिगिनरहरूको लागि मैले इक्जाम्पल दिएको छु। बिगिनरहरूको लागि चाहिँ गाह्रो छ, एकदम गाह्रो। किन त भने उहाँहरूले they don't even know what they are doing. तपाईँलाई मैले अहिले भर्खरै हालेको ट्रेडको इक्जाम्पल पनि दिन चाहन्छु, what I'm talking about. भर्खर देख्नुभयो भने, हेर्नुभयो भने यो भर्खर राखेको ट्रेड 5 मिनटको चार्ट लाइक लिटरली फर स्क्याल्पिङ भर्खरै। अब धेरैजनाले सोध्नुहुन्छ कि मेरो strategy kind of guys it mix, I mix 40 pips हामी माथि गइसकेका छौँ, हाम्रो इन्ट्री बट 40 पिप्स होइन, यहाँबाट हालेको भए 40 पिप्स, तर मैले डेफिनेटली I स सम 1 मिनटमा गएर यहाँ देखेको छु, ब्रेकर ब्लक देखेँ है। त्यसपछि मैले के देखेँ त, yeah I saw something great, okay I saw something great that okay I should buy. अनि स्क्याल्पिङको इक्जाम्पल मात्रै दिएको, यो चाहिँ स्क्याल्पिङको बाइस। टाइम चेन्ज गर्नुपर्छ तपाईँले, यदि तपाईँलाई स्विङ ट्रेडर हो तपाईँ भने तपाईँले टाइम चेन्ज गर्नुपर्छ। तपाईँ यदि इन्ट्राडे हो भने 15 to 1 hour to 4 आवरको चार्टमा गएर हेर्नु पऱ्यो, तपाईँले त्यहाँ फेयर भ्यालु ग्याप छ कि छैन, ब्रेकर ब्लक छ कि छैन। यदि लोवर टाइम फ्रेममा तपाईँले के गर्नु पऱ्यो भने त्यसैलाई गएर कहिलेकाहीँ चाहिँ तपाईँले लोवर टाइम फ्रेममा मार्केटको स्ट्रक्चर सिफ्ट भएको पनि हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ स्ट्रक्चर सिफ्ट पनि भएको छ है गाइज। That's structure shift भनेको के हो त, ब्रेकर ब्लकले हामीलाई स्ट्रक्चर चेन्ज गरायो है। त्यसपछि के भयो त, अब त्यसपछि हामीले इन्ट्री लियौँ, त्यसको लागि रिस्क म्यानेज त्यसरी गर्नुपर्ने हुन्छ। तपाईँले रिस्क चाहिँ लिटरली तपाईँले 1:3, 1:1, अहिलेको हामी बसेको मार्केटको चाहिँ रिस्क चाहिँ 1:4.15 हो है। मैले तपाईँलाई लाइभ मैले ट्रेड लिएको पनि तपाईँलाई देखाउँछु, मार्केटले हामीले भनेको कुरा रेस्पेक्ट गर्यो कि गरेन, अब कहिलेसम्म कहाँसम्म गयो त भनेको मार्केटले एक्ज्याक्टली हामीले भनेकै ठाउँमा चाहिँ कहिले पनि पुग्दैन। त्यही भएर कहिलेकाहीँ म्यानुअली क्लोज पनि गर्नुपर्ने हुन्छ। अहिलेको सेसन, अहिलेको भर्खरैको सिनारीमा चाहिँ हेर्दाखेरि if you're safe, तपाईँको चाहिँ एसएल चाहिँ ब्रेक इभनमा छ भने तपाईँ मजाले just you can let the market ride it है। किनभने हामी लोवर लोबाट हामी हायर हाईमा जान लागेका छौँ। या मैले चाहिँ हायर हाई 1 मिनटको चार्टमा हायर हाई देखेर गाइज मैले यो चाहिँ एकदमै सानो टाइम फ्रेमको स्ट्रक्चर सिफ्टमा मैले इन्ट्री गरेँ है त। अब हजुरले गर्ने के त, हजुरले पनि एक्ज्याक्टली सानो टाइम फ्रेममा गएर हेर्न किन जरुरी छ भन्दाखेरि हजुरको चाहिँ मार्केटको जुन तपाईँको मोडल छ सानो टाइम फ्रेममा त्यसले रेस्पेक्ट गरेछ कि छैन, त्यति हो। अब ब्रेकर ब्लक ओभरल्याप भएको छ कि छैन यो फेयर भ्यालु ग्यापमा सक्सेसफुल रिटेस्ट र ओभरल्याप भइसकेपछि त्यसपछि कन्फर्म भयो यो मोडल चाहिँ it will go towards यो। अब यो चाहिँ बेरिसकोमा हायर हाईबाट लोवर लो बनाइसक्यो। लोवर लो बनाइसकेपछि मार्केटले अब लिटरली माथि जान गाह्रो छ, किनभने यहाँनिर तपाईँको मेरो फेभरेट प्याटर्न पनि बनेको छ। यहाँनिर तपाईँलाई कतिको याद छ मैले भनेअनुसार यसले ब्रेक गरेको छ, यहाँनिर ओभरल्याप पनि भयो, यहाँनिर फेयर भ्यालु ग्याप पनि हुन्छ, किनभने मार्केट एक्कासी सेल गर्दाखेरि एक किसिमको तपाईँले भी सेप चाहिँ बनेको हुनु पर्यो। हेर्नु यो भी सेपले के दिन्छ त भन्दाखेरि it will give you the confirmation like yes market is going to go. Sharp move जब हुन्छ नि त्यहाँनिर भी सेप हुन्छ है। धेरैजना हाम्रो यो युट्युबरहरूले भन्नुभएको छ होला, तर तपाईँलाई नेपालीमा मैले सिकाउँदैछु। अनि त्यसपछि चाहिँ यसमा अब मैले तपाईँको करेक्ट डेली बायस चाहिँ तपाईँको राइट हुनुपर्छ है। यसलाई यसको सक्सेसफुल 90% प्लस तपाईँको विन रेट पाउन छ भने के गर्नु पर्यो त भन्दाखेरि तपाईँले डेली बायस चाहिँ राइट हुनु पर्यो। अब मेरो अहिलेको कन्डिसनमा म तपाईँलाई भन्छु what I स होइन, म गएर मेरो अब यदि टिपी हिट गऱ्यो भने मात्रै नगर नि सक्छ, बिचमै हामीले क्लोज गर्न सक्छौँ, त्यो पनि एउटा वान अफ the scenario हुनसक्छ, किनभने ट्रेडिङ भनेको 100% कहिले पनि ग्यारेन्टी हुँदैन। If you are happy with the profit you should be closing your trade. हेर्ने कतिजना ट्रेडरहरू oh my god I will wait for my TP to hit, त्यसपछि उहाँको पुरै ट्रेड त्यो प्रफिट भएको पनि मार्केटले एसएलतिर लगिदिएर जान्छ। हजुरको कस्तो भएको छ, I have experience many time. त्यसपछि मैले चाहिँ if I see some kind of rejection देख्ने बित्तिकै kind of I don't stay, यो चाहिँ that's my safe side that I rather find another opportunity. हेर्नु है, अब पिडिआरएको बारेमा मैले तपाईँलाई अर्को भिडियोमा बनाउँछु। There is so much, मैले तपाईँलाई मार्केटको सिफ्ट चाहिँ तपाईँले सानो टाइम फ्रेममा गएर हेर्नै पर्ने हुन्छ है। त्यसपछि जस्तो समथिङ लाइक this हेर्नु, यो चाहिँ गोल्डकै एउटा इक्जाम्पल हो, अलिकति धमिलो भएछ, सरी अबाउट that, अलिकति पुरानो हो यो, पुरानो मैले यस्तो खालको नै के गर्थेँ, यहाँनिर लो छ, यो हाई छ, लोवर लोबाट हायर हाईमा गयो, बिचमा चाहिँ के बन्यो त हेर्नुभयो भने ब्रेकर ब्लक बनेछ र यहाँ चाहिँ हाम्रो डिस, ओ my God, यो चाहिँ के भयो। यसपछि चाहिँ हामी राइट डेलीको हो यो, बाई the way यो डेली चार्टमा है, बिग चार्ट। अब हेर्नुभयो भने अर्को मैले तपाईँलाई देखाउँछु, यो चाहिँ मेरो 1 मिनटको चार्टको देखाउँछु तपाईँलाई। यो चाहिँ मैले स्विङ ट्रेडिङको स्टाइल हो भने यो चाहिँ स्क्याल्पिङको स्टाइल, तपाईँलाई स्क्याल्पिङ पनि स्टाइल देखाउँछु किनभने मैले स्क्याल्प पनि गर्छु, अनि त्यसपछि इन्टरडे ट्रेड, स्विङ ट्रेड पनि मैले I trade all the type of trade. यो चाहिँ मेरो इक्जाम्पल गोल्डकै हो। हेर्नुभयो भने एक्ज्याक्टली यो लोवर लो बनायो, अनि त्यसपछि हामी के गर्यौँ, हामीले चाहिँ राम्रो पिप चाहिँ यसबाट क्याच गरेका थियौँ, like literally 110 pips I think होला यसमा, यो एउटा यो ट्रेडमा है त। त्यसपछि यो बिटिसीको इक्जाम्पल दिएको छु, एक्ज्याक्टली हामीले लोवर लो, तर यो केसमा अलिकति बढी टाइम लाग्यो हामीलाई टेक प्रफिट लिनलाई, तर लोवर लो बनाइसकेपछि यसमा दुईवटा बाई the way दुईवटा एन्ट्री भएको थियो, तपाईँलाई मैले इक्जाम्पल दिन्छु, अस्ति भर्खरैको हो यो चाहिँ। यसमा यसरी तपाईँले यस स्टप लस तपाईँले त्यही 20 पिप्स जति हाल्न सक्नुहुन्छ है। अनि त्यसपछि यस फाइनल थट मैले तपाईँलाई के भन्छु, यो चाहिँ बाई the way तपाईँलाई कस्तो लाग्यो थियो त्यो मोडल है। हामी अब चाहिँ लाइभ मार्केटमा गएर देखाउँछु तपाईँलाई, मैले ब्याक टेस्ट गरेर पनि देखाउँछु कि यो युनिकर्न मोडल प्लस यसमा चाहिँ तपाईँले ब्रेकर ब्लक र फेयर भ्यालु ग्यापसँगै तपाईँले देख्नुभयो भने यस मैले 100% ग्यारेन्टी चाहिँ दिन सक्दिनँ, तर यसमा तपाईँले अरू पनि कम्बाइन गर्न सक्नुभयो भने लिटरली अरू के त भन्दाखेरि तपाईँले यसमा अरू पनि मार्केटका कन्फर्मेसनहरू तपाईँले सिक्नुभयो भने या जान्नुभएको छ भने यसलाई चाहिँ तपाईँले 100% या 99% चाहिँ प्रफिट चाहिँ बनाउन सक्नुहुन्छ। इभन यसले त तपाईँलाई 30 पिप्स चाहिँ दिन्छ है यस्तो खालको मोडलले। अब म तपाईँलाई अघि लिएको ट्रेडको बारेमा म लिएर जान्छु। यसैमा हामीले चाहिँ कपल अफ इन्फर्मेसन जुन चाहिँ तपाईँलाई भर्खरै मार्केटमा देखाउँछ, हामी चाहिँ त्यही unicorn model by the way हामी 5 मिनटको चार्टमा यहाँबाट 63बाट हामी लोवर लो बनायौँ, हेर्नुभयो भने लोवर लो बनायौँ है। अनि त्यसपछि अब हायर हाई चाहिँ हामी बनाएको थिएनौँ, तर 1 मिनटको चार्टमा देख्नुभयो भने तपाईँलाई मैले कपल अफ थिङ देखाउँछु। हामीले यो चाहिँ योबाट यहाँबाट हायर हाई बनाएका हौँ हेर्नु, किनभने यो लोबाट यो चाहिँ एउटा स्ट्रक्चर ब्रेक भइसकेको थियो हेर्नु भने है। त्यसपछि चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि यस त्यसपछि यहाँनिर हामीलाई कपल अफ थिङ्स जुन चाहिँ ब्रेकर ब्लक हो, ब्रेकर ब्लक यो नै ब्लक ब्रेकर ब्लक हो हेर्नु भने अब तपाईँलाई ठुलो टाइम फ्रेममा गयो भने यो, तर सानो टाइम फ्रेममा तपाईँले ब्रेकर ब्लक अहिलेको लागि चाहिँ मैले के भन्छ यो चाहिँ मेरो ब्रेकर ब्लक थियो, अनि यहाँनिर एउटा ग्याप पनि छ हेर्नुभयो भने है।
त्यसपछि मैले अब भर्खरै लिएको ट्रेडमा यसले तपाईँलाई 30 पिप्स चाहिँ दिन्छ दिन्छ। हेर्नु भने 30 पिप्स चाहिँ 32 पिप्स नै मेरो इन्ट्रीबाट 32 पिप्सबाट फेरि फर्केर आएको छ। एकछिन तपाईँले कुर्नुभयो भने if you can wait, probably it will go। तर तपाईँमा प्यासन छैन भने क्लोज गरेर अर्को अपर्च्युनिटी हेर्दा हुन्छ। यो चाहिँ तपाईँले सानो सानो टाइम फ्रेममा या let's go back to the higher time frame। मैले तपाईँलाई यो मेरो वान अफ the एउटा मेरो आफ्नै एउटा के भन्छ त्यसलाई, आफ्नो मोडल तपाईँलाई सेयर गर्दैछु। यो मोडलमा तपाईँलाई एकदमै प्रफिटेबल हुन्छ भने यहाँनिर मैले अर्को चार्टमा लिएर जान्छु तपाईँलाई। यहाँनिर यसमा साथै धेरै खासै केही पनि, ओके, यसमा पनि ड्रइङहरू मजाले रहेछ। ओके, यसमा चाहिँ तपाईँलाई मैले ब्रेकर ब्लक यहाँनिर मैले देखाउनु खोजेको कारण के हुन्छ, सपोज तपाईँ 4 आवर चार्टमा हुनुहुन्छ भने अहिले मार्केटले के गर्दैछ, हामीले यो कपाल अफ ड्रइङहरू मैले तपाईँलाई डिलिट गरेर देखाउँछु र मैले अहिलेको मोडललाई मैले तपाईँलाई के गर्न चाहन्छु त भन्दाखेरि यसलाई मैले अलि एकछिनलाई टाढा मुभ गरेँ, किनभने मैले यो स्टुडेन्टलाई सिकाउँदा यसरी नै सिकाउँछु गाइज, त्यही भएर। Okay, lot of things are here, sorry about that। Okay, let's go back to this chart है। तपाईँले के बुझ्नु भएको छ यो चार्टमा, के देख्नु भएको छ? यदि देख्नु भएको छैन भने let me quickly check if you can see my screen। I think you can see my screen nice and clear है। ओके, हामीले अब अर्को चार्टमा चाहिँ हामीले टिपी राखेका छौँ। एसएल हाम्रो अलरेडी ब्रेक इभनमा या अलिकति प्रफिटमा अलरेडी गइसकेको छ MT4मा। अब चाहिँ हामी सपोज सानो टाइम फ्रेममा हामी यहाँ छौँ रे, लाइक लिटरली तपाईँले इन्ट्राडे ट्रेडिङ गर्न खोज्नुभएको छ भने म 4 आवरबाट एनालाइज गर्न सुरु गरेँ। हामीलाई चाहिँ के चाहिएको छ त यहाँनिर? हामीलाई चाहिँ ब्रेकर ब्लक, यो केसमा ब्रेकर ब्लक कुन हो त? यो चाहिँ ब्रेकर ब्लक हो। हेर्नुभयो भने हेर्नु है, यहाँनिर यो केसमा तपाईँलाई मैले ड्र गरेर देखाउँछु। यो केसमा चाहिँ तपाईँको ब्रेकर ब्लक होल यो होल ब्लकै ब्रेकर ब्लक हो भने अब यहाँनिर तपाईँले के देखिन्छ, मैले केही ड्र गर्दिनँ यसमा, मैले तपाईँले ड्र यसरी एरोवाला मैले यो कल आउट, यो ब्रेकर ब्लक हो, हेर्नु है। ओके, यो चाहिँ ब्रेकर ब्लक हो। मैले बिबी गरेर तपाईँलाई मैले बिबी गरेर, बिबी भनेको ब्रेकर ब्लक है त, ब्रेकर ब्लक। अनि यहाँनिर फेयर भ्यालु ग्याप पनि छ guys। I don't know how many of you know what is fair value gap। यहाँनिर मैले तपाईँलाई ड्र गरेर देखाउँछु। यो चाहिँ फेयर भ्यालु ग्याप हो 4 आवरमा, बाई the way 4 आवरमा फेयर, यसलाई मैले फेरि के गरेँ, कल आउट गरेँ है त। यसलाई चाहिँ मैले फोर भ्यालु, ओके। तर one thing is sure that तपाईँले यस्तो बेलामा लिटरली यो चाहिँ कस्तो ब्रेकर ब्लक भए पनि तर मार्केटले लिक्विडिटी ग्र्याब गर्नु भनेको थुप्रै, यसमा चाहिँ थुप्रै पिप आएको छ 4 आवरको चार्टमा। सपोज यहाँबाट तपाईँले इन्ट्री लिनुभयो भने पनि यहाँ चाहिँ हामीलाई अलमोस्ट 98 पिप्सको चाहिँ हामीलाई के भन्छ लिक्विडिटी ग्र्याब गरेको छ है। त्यही भएर यस्तो बेलामा भन्दा पनि तपाईँले कस्तो बेलामा त like even this is also not too bad होइन तपाईँले। तर मैले के भन्छु त भन्दाखेरि यो बेलामा 100% तपाईँले पाउनुको लागि चाहिँ तपाईँले सानो टाइम फ्रेममा गरेँ, यो चाहिँ मैले 4 आवरको मात्र गरेँ हेरेँ, हेर्नु है। यहाँनिर चाहिँ छ, यहाँनिर छ के के छ तपाईँलाई 4 आवरमा देखाउँदाखेरि यसमा खासै छैन गाइस। त्यही भएर मान्छेले या हामीले एनालाइसिस गर्दाखेरि why we have to check every single time frame, like multi time frame analysis चाहिँ गर्नै पर्ने हुन्छ। यो चाहिँ एसएमसीको वान अफ the part हो। तपाईँले 1 आवरमा गरेर देखाउँदा 1 आवरमा तपाईँले खासै केही पनि देख्नु यहाँ फेयर भ्यालु ग्यापै छैन 1 आवरमा, तर 4 आवरमा थियो, हो कि होइन भन्नु त। यहाँबाट तपाईँ इन्ट्री गर्नुभयो अरे, मैले भर्खरैको बिबी र फेयर भ्यालु देखेँ 4 आवरमा, तपाईँहरू यहाँ छिर्नुभयो भने यहाँनिर तपाईँले कुर्न के पर्छ भने literally you have to give some room। यो कन्फर्मेसन हेर्नु है, यहाँनिर मैले तपाईँलाई के भन्छु भने यो हामीले बुलिसको लागि हेरेछौँ, हो किन भन्नुहोस् त, बुलिस मोमेन्टको लागि हेरेछ भने लोवर लो आयो हो। यहाँबाट तपाईँले अब मैले तपाईँलाई देखाउँछु यो 1 आवरको चार्टमा तपाईँलाई चाहिँ पहिला लोवर लो आयो, यो चाहिँ हायर हाईबाट लोवर लोमा गयो। लोवर लो पछि किन हामीले हेर्ने कहाँको लागि हो त भनेका हायर हाईको लागि हेर्ने हो भने हामीले लोवर लोबाट हायर हाईमा जान्छौँ हामी। हेर्नु भने यहाँनिर ब्रेकर ब्लक कुन छ? Okay, I want to ask you, this is a breaker block guys। हेर्नु है यहाँनिर यसले चाहिँ तपाईँलाई सानो टाइम, त्यही भएर मल्टी टाइम फ्रेममा गएर चेक गऱ्यो भने तपाईँलाई के हुन्छ भने तपाईँ सेफ हुनुहुन्छ कि you can really protect your SL। यहाँनिर ब्रेकर ब्लक यो भयो, देख्नु भएको छ कि छैन बाई the way, यो चाहिँ हाम्रो फेयर भ्यालु ग्याप भयो है। यो ब्रेकर ब्लक पनि यो फेरि ओभर ब्ल्याक भएको छ। हामी लोवर लोमा पुगिसकेपछि मार्केट के गर्यौँ हामी अब हायर हाईमा जाने भयो। त्यसपछिको मार्केट हेर्नुभयो भने सुइया दौडी दौडी उछली उछली गयो। यो चाहिँ भर्खरै हामी अस्ति भर्खरैको टाइम फ्रेमको, अस्ति भर्खरै लिटरली हाम्रो मन्डेको हो। मन्डे किन बाई गर्यो त? We can see there is overlapping। हेर्नु है, यो मोडल तपाईँले युज गर्नु होला है। बाई the way, यदि तपाईँलाई यसको इक्जाम्पल अझ बढी चाहिएको छ भने I can give so many example, अरू पनि दिन सक्छु तपाईँलाई है। फेरिबाट अर्को इक्जाम्पल दिन्छु तपाईँलाई। त्यो इक्जाम्पल चाहिँ के हो त भन्दाखेरि 1 आवरको चार्टमा छु म, इन्ट्राडे ट्रेडर हो यो चाहिँ, हामी स्विङ ट्रेड होइन। तर गोल्डमा तपाईँले 150 पिप्स इभेन तपाईँको सेटअप राम्रो छ भने मजाले पाउनुहुन्छ। अब यो केसमा हामी लोवर लोदेखि हामी बाइकै लागि हेरेछौँ या हामी let's see सेलको इक्जाम्पल दिउँ होइन। हायर हाईमा पुग्यौँ हामी, कहाँ पुग्यौँ हामी? यो चाहिँ सब के हो, यो नयाँ हायर हाई भयो। मैले तपाईँलाई यो हायर हाई भयो। ओके, मैले चाहिँ तपाईँलाई यो ड्र गरौँ भन्दा नि मैले यो हायर हाई एचएच गयो, एचएच है त, हायर हाई मैले भनेको बुझ्नु भएको छ होला। यो हायर हाई हो। हायर हाई पछि हामी के हो, फलोड बाई लोवर लो। हेर्नु है, यो चाहिँ के हो, यो चाहिँ हाम्रो लोवर लो भयो, लोवर लो। ओके, अब हामीलाई के चाहियो त? यहाँ एउटा ब्रेकर ब्लक चाहियो र fair value gap. Can you see how good is यो चाहिँ ब्रेकर ब्लक थियो गाइस, दुई फोर ब्रेकर ब्लक। यहाँनिर तपाईँले के देख्नुभयो? यहाँनिर फेयर भ्यालु ग्याप पनि छ guys. This is so beautiful. हेर्नुहोस् त, यो याद गर्नु। त्यसपछि हामी के गर्यौँ त? त्यसपछि तपाईँ सपोज यहीँबाट तपाईँ सेल गर्नुभयो भने सेल त हुरु हुरु गयो नि त, कति पिप्स गयो हेर्नुहोस् त, कति पिप्स गयो। सपोज तपाईँ यहीँबाटै सेल गर्नुभएको थियो भने नि तपाईँको 849 पिप्स तल गयो। यो पनि वान अफ the strategy हो, वान अफ the strategy that तपाईँले मजाले ट्रेड गर्न सक्नुहुन्छ। यो चाहिँ सेलको लागि भनेपछि हायर हाईमा गइसकेपछि मार्केटलाई लो लो बनाइसकेपछि त्यहाँनिर लोवर लो भनेको अफकोर्स हेर्नु भने this is how it works. तपाईँलाई भेट्नु के पर्यो त भन्दाखेरि तपाईँलाई ब्रेकर ब्लक र त्यहाँनिर फेयर भ्यालु ग्याप छ। यो फेयर भ्यालु ग्याप भनेको के हो त गाइस? मैले यसको लागि छुट्टै अर्को भिडियो बनाउँछु यो छुट्टै। अनि पिडिआरए छ होइन, डेली पिडिआरए, त्यसपछि weekly, my god, lot of things. तर अहिलेको लागि तपाईँलाई एकदम सर्ट एन्ड स्विट, प्लिज मन पऱ्यो भने लाइक, सेयर र यदि कमेन्ट पनि गरिदिनु होला तपाईँलाई कस्तो खालको भिडियोहरू चाहिएको छ। स्ट्राटेजी स्पेसली मलाई धेरैजनाले हजुरको स्ट्राटेजी के हो, मैले सिधै भन्दाखेरि यो strategy, this is also my strategy guys, whatever you can see probably तपाईँले के देख्नु भएको छ यहाँ, I still sell from here, I sell from here. Okay, same concept छ यहाँनिर हेर्नुभयो नि, सेम कन्सेप्ट। यहाँ चाहिँ अलिकति ब्रेकर ब्लक र यो एक्ज्याक्टली एकदमै ह्युज ग्याप भयो। यो चाहिँ फेयर भ्यालु ग्याप र यो ब्रेकर ब्लक एउटै छ। कहिलेकाहीँ चाहिँ तपाईँले कम्बाइन गरेर मिलाउनु पर्ने हुन्छ, किनभने यो यहाँनिर जस्तै यो केसमा चाहिँ हाम्रो कति हो, दुईवटा क्यान्डललाई हामीले यो दुईवटा क्यान्डल हो, ब्रेकर ब्लक यो हो, यो चाहिँ ब्रेकर, यो चाहिँ ब्रेक गर्यो, स्ट्रक्चर ब्रेक गरेर गएकोलाई ब्लकलाई ब्रेकर ब्लक भनिन्छ है गाइस है। यो चाहिँ आइसिटी स्पेसली यो हाम्रो एसएमसी what ever, यो एसएमसी भनेको नि प्राइस एक्सनको वान अफ the type हो, जुन चाहिँ अलि स्मार्ट मनी कन्सेप्टले, स्मार्ट हाम्रो बिग इन्स्टिच्युटले गर्ने स्टाइल हो। Don't take me wrong guys, जसले पनि म्याक्सिमम् पैसा तिरेर एसएमसीको ट्रेडिङ यो कोचिङ प्रोग्रामहरू लिनुभएको छ नि, उहाँ यत्तिकै एसएमसीले मात्रै तपाईँलाई चाहिँ पास चाहिँ गराउँदैन है। यसमा मैले तपाईँलाई किन मैले बेस्ड अन my experience भनेको छु र बेस्ड अन हाम्रो कोचिङ प्रोग्राममा कतिजना एसएमसी मात्रै सिकेर आउनुभयो र उहाँहरूको कति धेरै लसेसहरू देखिएको छ। उहाँहरू अनि यहाँ आएर जुन कम्बाइन छ नि, हामीले जे सिकाउँछौँ त्यो सायद लिटरली अहिलेसम्म यो फरेक्स इन्डस्ट्रीमा सिकाइएको छैन। अनि किन हामी चाहिँ एडभर्टाइजिङ गरेका छैनौँ र हामीले कुनै रिफरल प्रोग्राममा कुनै केही पनि मान्छेहरूलाई इन्भल्भ गराएका छैनौँ। हामी वर्ड अफ माउथले कम्प्लिटली प्राइभेट ग्रुपमा सानो ग्रुपलाई एकदमै क्वालिटी दिएर पढाएको हुनाले हामी मार्केटमा यति यति धेरै पपुलर हामी हुन पनि चाहन्नौँ है। किन चाहन्नौँ त भन्दाखेरि क्वालिटी म्याटर्स फर अस। अनि त्यसपछि इभेन्चुली जसलाई चाहिन्छ हामीलाई खोज्दै आउनुभएको छ, किनभने त्यो रिजल्ट देखेको भएर। हामीसँग आउने ट्रेडरहरू चाहिँ अहिलेसम्म कतिजना पक्नु है, अब हामीले 1625 स्टुडेन्टलाई हामीले ग्रेजुएट भन्नाले उहाँ चाहिँ अन एन्ड अफ कतिजनाले सर्टिफिकेट पाउनु भएको छैन, लिन नै खोज्नु भएको छैन, या उहाँले रिक्वेस्ट गर्नेहरूलाई चाहिँ हामीले सर्टिफिकेट पनि दिएका छौँ। त्यो किन त भन्दाखेरि that is a recognition for them that they did course for us, course with us, sorry, course हामीसँग गर्नुभएको भएर अनि त्यसपछि उहाँले चाहिँ रेकग्निसन पाउनुभयो। यदि तपाईँलाई पनि साँच्चैको यस्ता मोडलहरू हामीसँग कति हो कति छन्, तर त्यो सबैलाई कम्बाइन गर्नु, तपाईँ चाहिँ मास्टर हुनुहुन्छ। यदि तपाईँलाई मास्टरी हुनु छ भने अफकोर्स मैले फेरिबाट फेरि रिपिट किन गर्छ त, एउटा कुरामा मास्टरी गर्नु भने यही युनिकर्न मोडललाई मात्रै मास्टर गर्नु भने तपाईँले प्रफिटेबल हुन सक्नुहुन्छ। तर तपाईँसित त्यो प्यासन्स नै छैन, तपाईँलाई भर्खरै प्रफिट चाहिएको छ भने यसलाई तपाईँले टेस्ट चाहिँ गर्नुपर्ने हुन्छ। It may work for you, may not work for you. हेर्नु त भनेको यही युनिकर्न मोडल कतिजनाले मजाले प्रफिट बनाएका छन् भने यही युनिकर्न मोडलबाट कतिजनाले लसै गरिरहेका छन्। किन तपाईँलाई थाहा छ? Because They have no idea what market is doing, या कतिखेर त्यो ब्रेकर ब्लक र उहाँको ओभरल्यापिङको त्यो कन्सेप्टलाई नै उहाँले रङ लिनुभएको छ, या अर्को कुरा चाहिँ उहाँले के पनि गर्नुभएको छ त भन्दाखेरि डेली बायस नै उहाँले रङ गर्नुभएको छ। ओभरअल डिरेक्सन मार्केटको कता गइरहेछ त? किन हामीले त त्यही फ्लोतिर हामीले लिटरली हामीले ट्रेड लिन कोसिस गर्ने हो नि त, होइन र? तर स्क्याल्परको लागि गाइज यो चाहिँ you can really do. तपाईँले सानो टाइम फ्रेममा गएर लोवर लोबाट त्यसपछि हायर हाईमा लिन सक्नुहुन्छ। लोवर लो त्यो भनेको तपाईँ चाहिँ यस्तो जोनमा हुनु पर्यो। हेर्नु भने जोन म्याटर्स। तपाईँ चाहिँ यस्तो जोनमा हुनु पर्यो कि त्यहाँ रिभर्सलको कुनै न कुनै सिग्निफिकेन्ट एउटा साइन चाहिँ देख्नुपर्छ है। कन्फ्युज नहुनु होला। बाई the way, फेरिबाट रिपिट गर्छु, ब्रेकर ब्लक र फेयर भ्यालु ग्यापलाई ओभरल्याप गरेको ठाउँमा तपाईँले म्याक्सिमम ट्रेडहरू चाहिँ पोजिटिभ तपाईँको फेभरमा गएको चाहिँ देख्न सक्नुहुन्छ। त्यो भन्दै युनिकर्न मोडल कस्तो लाग्यो तपाईँलाई? यस्तो खालको मोडलहरू तपाईँलाई अझै चाहिएको छ भने प्लिज मेरो बाई the way यो च्यानलमा 70% जुन भ्युवरहरू हुनुहुन्छ उहाँले चाहिँ अनसब्सक्राइब, अहिलेसम्म सब्सक्राइब नै गर्नु भएको रहेछ। रिक्वेस्ट मेरो के छ त भन्दाखेरि यदि प्लिज सक्नुहुन्छ भने सब्सक्राइब गरिदिनु र यो च्यानललाई अझै धेरैभन्दा धेरै मान्छेहरूको अगाडि पुऱ्याइदिन हेल्प गर्नु होला। किनभने मेरो मिसन भनेको, मेरो प्राइमरी मिसन भनेको नि धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ होइन हो, तपाईँहरू के कामै गरेर मर्नलाई जन्मिनु भएको र? हामी काम गर्न मात्रै होइन के, लाइफ इन्जोय गर्न नै जन्मेको होइन र? आफ्नो लाइफको मेन पर्पोज के हो त त्यो पनि फाइन्ड गर्न जन्मेको। जब मैले 2022मा आफ्नो फुल टाइम जब छोडेँ, त्यसपछि मलाई रियलाइज भयो कि मेरो काम, मेरो जन्मको उद्देश्य त that is was different, not to work for someone else. Now I am completely free है, completely free, thankful to God है। स्वस्थानी परमेश्वरीको माताको कृपाले भन्छु मैले लिटरली, किन मैले अहिले एकछिनमा मेरो माताको के छ अहिले कथाहरू सुन्नुपर्ने हुन्छ। अहिले यो माघ महिनाको दिन तपाईँले पनि यदि भगवान्लाई मान्नुहुन्छ, शिवजीलाई मान्नुहुन्छ या मातालाई मान्नुहुन्छ, कुनै पनि मातालाई भने do not forget to thank them, thank for them that हामीसँग एटलिस्ट अक्सिजन त छ ब्रिथ गर्नलाई। हेर्नु त है, it matters अनि it matters and matters. अनि success doesn't come by accident guys, it comes with persistent perseverance चाहिन्छ, मेहनत गर्नुपर्छ। अनि त्यसपछि तपाईँको स्टाइल के हो तपाईँले चाहिँ आफैले पत्ता लगाउनु होला। मैले भन्दा पनि there are so many YouTube videos, maybe one on another video can change your life. त्यही भएर किप वाचिङ, किप लर्निङ। अनि त्यसपछि मलाई यही भिडियोबाट, यही यो युनिकर्न मोडलबाटै म प्रफिटेबल हुन चाहन्छु भन्नुहुन्छ भने यसैलाई पनि तपाईँले मास्टर गर्न सक्नुहुन्छ। अनि त्यसपछि yes, you are one trade away from that million dollar guys. I trust your process, trust the process. By the way, प्रोसेसलाई trust गर्नु होला, प्रफिटलाई भन्दा पनि। प्रफिट त अटोमेटिकली यो बाई प्रोडक्ट हो गाइज। जब तपाईँले केही न कुरा मास्टरी गर्नुहुन्छ भने प्रफिट त बाई प्रोडक्ट हो, it comes. तर at the end of the day यदि तपाईँलाई साँच्चैको प्रफिटेबल ट्रेडर हुन छ भने तपाईँले जस्तो सिचुएसनमा पनि तपाईँले गिभअप चाहिँ गर्नुहुन्न। अनि पछि इन्ड अफ the day जब तपाईँले गिभअप गर्नुहुन्न, you know what, you will be blessed with the skill guys है। त्यो भन्दै I'll see in the next video. Thank you so much for love and support and thank you so much for subscribing. Thank you.